छ नेप्से अपडेटमा। आज चाहिँ साताको अन्तिम दिन बिहिबार सेप्टेम्बर 4 हैन, र आज घटेको छ। आज घटे पनि क्यान्डल चाहिँ राम्रो बनेको छ आज। क्यान्डल चाहिँ होस्, म हेरौँ क्यान्डल देखाउँछु तपाईँलाई। रिजेक्सन अफ लोवर प्राइस है, राम्रो क्यान्डल बनेको, यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन है। तर अलिकति भोल्युम चाहिँ धेरै आएको छ, घट्दाखेरि चाहिँ भोल्युम थोरै आउनुपर्छ जहिले है। र म तपाईँलाई आज एउटा कुरा भन्नलाई चाहिँ मैले आज त म अलिक अस्पताल पनि गएको थिएँ आज होइन, बुवा बिरामी हुनुहुन्थ्यो, तर त्यही पनि म तपाईँलाई सर्ट आज अपडेट दिएछु। हेर्नु यहाँ चाहिँ डेमा चाहिँ यो डेमा चाहिँ बुलिस डाइभर्जेन्स बनेको देखिन्छ, बुझ्नुभयो। र बुलिस डाइभर्जेन्स हेर्नलाई जहिले तपाईँले हेर्नु त यो छ नि लो लो जोइन गर्नु है, र बेरिस हेर्नलाई माथिको हाई हाई यो हाई यो हाई जोइन गर्नुपर्छ है। मलाई अहिले के हेर्नुपर्ने छ, बुलिस हेर्नुपर्ने छ, त्यो तलबाट जोइन गर्छ। हेर्नु यहाँ यो लो यो लो जोइन गर्नुहोस् हो, यो कहाँ छ, तलतिर त्यो देखाइरहेछ। अब यता आउनुहोस्, यो आरएसआईको यो लो यो माथिको लो जोइन गर्नु। अब हेर्नु यसले के गरेछ, माथि देखाइरहेछ हो। यसलाई चाहिँ के भन्छ, बुलिस डाइभर्जेन्स भन्छ है। सो यसले चाहिँ के भन्छ, निकट भविष्यमा चाहिँ अब कहिले जान्छ त भन्दैन, तर निकट भविष्यमा चाहिँ यो माथि जान्छ भनेर देखाउँछ। र मैले हिजो तपाईँलाई याद छ, मैले विकलीमा एउटा मैले विकली क्लोज त भएको छैन, त्यही पनि मैले एउटा चाहिँ ट्रेन्ड लाइन ड्र गरेको थिएँ, जुन म तपाईँलाई फेरि एउटा ट्रेन्ड लाइन ड्र गरेर देखाउँछु, त्यसलाई रेस्पेक्ट गरे जस्तो देखिन्छ। यहाँ हेर्नु है त, मैले के गरेको थिएँ भने हिजो यो लोलाई जोइन गरेको थिएँ, यो लो र सबै लो लोलाई जोइन गर्दै गएको थिएँ। हेर्नु, जस्तै फर इक्जाम्पल मैले यो लोलाई जोइन गर्दै यो लो, हेर्नु मैले के गरेँ भने सबै लोलाई जोइन गर्दै मलाई चाहिँ ट्रेन्ड लाइन ड्र गर्नु छ है। ट्रेन्ड लाइनलाई चाहिँ जुनै पनि लाइन ड्र गरेर ट्रेन्ड लाइन बन्दैन। ट्रेन्ड लाइन ड्र गर्नलाई दुईवटा पोइन्ट चाहिन्छ, तर त्यसलाई भ्यालिड हुनलाई at least we need 3 point है त। जोन जे मर्फीले, तपाईँले आफ्नो किताब जोन जे मर्फीको किताब पढ्नुभयो भने त्यो कुरा लेखेको छ उसले है। त्यसैले एउटा पोइन्ट यहाँ छ हेर्नु, टच भएको, दोस्रोचोटि लो यहाँ टच भयो, तेस्रोचोटि, चौथोचोटि र पाँचौँचोटि आज टच भएर यो हप्ता टच भएर हेर्नु त, यो टच भएर माथि लोवर विक पनि, सानो लोवर विक पनि बने जस्तो देखिन्छ। यसो इन्लार्ज गर्नु, सो सानो लोवर विक पनि बने जस्तो देखिन्छ हेर्नु, टच भएको छ। सो यसले यसलाई पनि रेस्पेक्ट गरेको देखिन्छ है। र हेर्नु, आफूभन्दा जान्ने मान्छेको जो एक्सपिरियन्स छ नि उनीहरूको इन्टरभ्यू जहिले सुन्नु होला है त। म जहिले पनि दुईवटा मान्छेको इन्टरभ्यू सुन्छु। म जहिले एउटा चाहिँ सुभाष चन्द्र ढुङ्गाना मार्केट लिडरको मान्छे हो है, र अर्को चाहिँ सुभाष निरौला मेरो लगानीको चिफ एक्जिक्युटिभ राइटर हो जस्तो लाग्छ मलाई। हिजो उहाँको इन्टरभ्यू सुनेर मलाई एकदम खुसी लाग्यो। हिजोको इन्टरभ्यू हेर्नु होला उहाँको है त, सुभाष निरौलाको असाध्यै राम्रो लाग्छ। आफूभन्दा जो चाहिँ एक्सपिरियन्स छ उनीहरूको कुरा पनि जहिले हामीले सुन्नुपर्छ है त। र यो भयो है आज चाहिँ। अब म तपाईँलाई आज म धेरै त भिडियो लामो बनाउँदिनँ, अलिक सर्ट बनाउँदैछु है, किनभने 2 दिन बन्द छ है। त्यसपछि म तपाईँको फेरि कमेन्ट लिउँला। तर एकजना म्याडमले चाहिँ के गर्नुभएको छ भने रावा किन्नुभएको छ 760मा, एकचोटि हेर्नु ल। हामी विकलीमै हेर्छौँ किनभने विकली क्लोज भयो। रावा उहाँले चाहिँ रावा किन्नुभएको रहेछ। रावा मलाई आइपिओ परेको थियो त 760मा किन्नुभएको थियो, मैले किनेको थिएँ र आजै घटो भन्नुभएको छ सात। अब हेर्नु, मैले अस्ति थिएँ तपाईँलाई भनेको थिएँ नि, अहिले ट्रेडिङ गर्नको लागि चाहिँ not appropriate time छैन, ट्रेडिङको लागि अहिले नेगेटिभै देखिन्छ। सो ट्रेडिङ गर्नुहुन्छ भने तपाईँ अहिले पैसा नहाल्नु होला है त। यहाँ हेर्नु, यो तपाईँ क्लियरली हेर्नु, एकछिन म देखाउँछु, यहाँ हेर्नु है त, क्लियरली हेर्नु डाउन टेनमा छ, यो हेर्नु है त, क्लियरली डाउन टेनमा छ, हेर्नु त, क्लियर डाउन टेनमा छ, ल हेर्नु। सो यो डाउन टेनमा छ, बुझ्नुभयो। सो तपाईँले किन्नुभएको छ, डाउन टेनमा किन्दाखेरि किन्नुभएको छ, तपाईँले किन्ने होइन, किन्दाखेरि चाहिँ कि यो ट्रेन्ड लाइन ब्रेक भएपछि किन्नुपर्छ है। यो ट्रेन्ड लाइन ब्रेक भएपछि तपाईँले किन्दा चाहिँ बेस्ट हुन्छ। जुन तपाईँले किन्नुभयो 760मा भनेपछि उहाँले यहीँ किन्नुभएको छ, यतै कता किन्नुभएको छ हो, 760 भनेपछि यतै कता किन्नुभएको छ, त्यसरी लस भएको छ। जुन यो क्यान्डल देख्नुहुन्छ नि तपाईँ, नेगेटिभ क्यान्डल बनेको छ, भन्नुभयो, यो हप्ता नेगेटिभ क्यान्डल बनेको छ। र मलाई के लाग्छ भने नेक्स्ट हप्ता पनि यसको सेलिङ देखिन्छ। क्यान्डल वाइज चाहिँ हेर्नुभयो भने है, क्यान्डल चाहिँ अप्पर विक बनेको छ नि। सो अप्पर विक बनेपछि के छ, यहाँ सेलरले कन्ट्रोल गरेको छ, सेलर छ यसमा एक्टिभ छ। सो त्यसैले चाहिँ यो अलिकति तल आउने सङ्केत चाहिँ गरेको छ है त। र शिवम के गर्ने भन्दै सोध्नुहुन्छ किन, शिवम SHIVM, Shivam के गर्ने अरे। सो शिवम हेर्नुहोस्, मैले के भने ट्रेडिङको लागि चाहिँ टाइम एप्रोप्रिएट छैन, ट्रेडिङको लागि चाहिँ टाइम एप्रोप्रिएट छैन, तर तपाईँ इन्भेस्टमेन्ट गर्नुहुन्छ भने बेस्ट टाइम हो। के तपाईँलाई इन्भेस्टमेन्ट गरेको स्क्रिप्ट छ र धेरै घटेको छ, 100 रुपियाँ जति घट्यो भने तपाईँले एभरेजिङ गर्ने टाइम पनि बेस्टै हो है। अब मार्केट फर्किने सङ्केत चाहिँ गर्छ। यो कुरा चाहिँ मैले भनेको होइन, सुभाष निरौलाले हिजोको इन्टरभ्यू हेर्नुभयो भने उहाँले भन्नुभएको छ, यस्तै कुरा गर्नुभएको छ, हेर्नु होला है त, राम्रो छ इन्टरभ्यू। अब हेर्नु शिवम अल टाइम हाई हेर्नु, यो अल टाइम हाई हो जस्तो लाग्छ हो कि होइन? होइन रहेछ अल टाइम हाई है त। सो यसको अल टाइम हाई चाहिँ कहाँसम्म पुगेको थियो? 1400 पुगेको यो भयो होइन। जस्तै एक वर्ष अगाडिको हाई चाहिँ हो, एक वर्ष अगाडि चाहिँ हाई कहाँ पुगेको थियो भने यहाँ पुगेको थियो, एक्ज्याक्टली अहिले पनि त्यहीँ पुगेको छ होइन। यो एक वर्ष अगाडिको जुन र्याली आएको थियो त्यो र्यालीमा टपमा आएको थियो, अहिले पनि कहाँ पुगेको छ? त्यही टपमै पुगेर फर्केको छ है। अब फेरि यो सेलिङ आउने जोन भनेको पनि यही हो। अब तपाईँले किन्नुभयो भने अब तपाईँले यो जोनमा किनेर के यो बढ्यो भने पनि सेलिङ आउने जोन भनेको यही हो, किनभने सेलिङ यिनै आएको छ नि त, सेलिङ यहाँ आएको छ नि त। सो सेलिङ आउने जोन भनेको पनि लगभग लगभग 660 कटेपछि सेलिङ आउँछ है त। अब हेर्नु अब यो कहाँसम्म तल आउँछ, यो चाहिँ कुरा हेर्नु तपाईँ सोध्नुभएको होइन। अब यसलाई चाहिँ एकचोटि म रिट्रेसमेन्ट तानेर हेर्छु ल। सो प्लस 60 हेर्नु त, तपाईँले लोवर विक पनि बनेको देखिन्छ सानो, तर 618.618सम्म छ हो। यो भनेको यहाँसम्म छ, यो भनेको चाहिँ यहाँसम्म हो है त। ओके ल यसलाई मैले हटाइदिन्छु। अब यसलाई हटाएर हेरौँ। सो यो भनेको चाहिँ 0.618 लेभल भनेको यो हो। सो यसको स्ट्रङ सपोर्ट देखिन्छ, यो भनेको 580तिर राम्रो सपोर्ट छ भन्नुभयो। सो मलाई लाग्छ किन्ने जोन पनि यही हो। अब म फेरि एकचोटि अर्को ट्रेन लाइन ड्र गरेर हेर्छु ल। ट्रेन लाइन ड्र गर्नुपर्छ क्या, जस्तै म ट्रेन लाइन ड्र गर्छु तर कलर चेन्ज गरेर ट्रेन लाइन ड्र गर्छु। म के गर्छु भने यो लोलाई जोइन गर्छु, यो दुईवटा लोलाई जोइन गर्न प्रयास गर्छु। हेरौँ है त, यो दुईवटा लोलाई जोइन गर्छु। सो मिल्दैन हेर्नु, यसले सेलिङ जोन देखाउँछ। हेर्नु यो दुईवटालाई जोइन गर्दाखेरि कहाँ आयो, सेलिङ जोन देखियो भएन। अब मैले के गर्छु, लोलाई जोइन गर्छु। सो लोलाई, यो लोलाई जोइन गरेँ भने ठ्याक्क हेर्नु त, ल हेर्नु मैले यो लो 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 हेर्नु, यो लोलाई जोइन गरेँ, यहाँ जोइन गरेँ लो, यहाँ टच गराएँ लोलाई टच गराएँ र तानिदिएँ लाइन है। सो हेर्नु यसले पनि यहाँ देखाएको छ, सपोर्ट जोन देखाएको छ। सो हामी एक्ज्याक्टली गुड सपोर्टमा छौँ। शिवम हो भने लगभग लगभग सपोर्ट रिजनमै आए जस्तो देखिन्छ है, सपोर्ट रिजनमा आए जस्तो देखिन्छ। र यहाँ आरएसआई पनि त्यस्तो डाइभर्जेन्स देखिँदैन है, डाइभर्जेन्स छैन। अब शिवम के गर्नु भने बिपिसिएल के छ र, बिपिसिएल के हो? सो बिपिसिएलमा अब हेर्नु त, हेर्नु एक हप्ता दुई हप्ता तिन हप्ता भयो होइन, एउटा रेन्जमा खेलेको छ, यो रेन्जभन्दा तल आउन मानेको छैन। सो यो रेन्जमा भनेको 790 भनेको स्ट्रङ सपोर्ट छ। किन यहाँ हेर्नु, योभन्दा अगाडि पनि यहाँ सपोर्ट लिएको छ, हेर्नु त, यहाँभन्दा अगाडि पनि यहाँ सपोर्ट लिएको देखिन्छ हो, र अहिले पनि यहाँ सपोर्ट देखिन्छ। सो स्ट्रङ सपोर्ट छ, चान्चुने सपोर्ट होइन, स्ट्रङ सपोर्ट छ। तर तपाईँले चाहिँ एक दुईवटा कुरा के हेर्नु, जस्तो यहाँ हेर्नु भने यो हप्ता हेर्नु रिजेक्सन अफ लोवर क्यान्डल बनायो, लोवर प्राइस भनेको छ हेर्नु त, यो पनि राम्रो हो, गुड सङ्केत हो क्या है। र तपाईँले अर्को कुरा विचार गर्नुभयो भने फेयर भ्यालु ग्यापमा आएको रहेछ, हेर्नु है, मैले अहिले भर्खर विचार गरेँ अर्डर ब्लकमा आएको छ है। यहाँ हेर्नु फेयर भ्यालु ग्याप छ र यो अर्डर ब्लकमा टच हुन आएको छ। मलाई के लाग्छ भने बिपिसिएल मेरो पर्सनल है, यो पर्सनल भन्दैछु, गल्ती पनि हुनसक्छ है, गल्ती पनि मैले भन्न सक्छु। सो मैले भनेको आधारमा ट्रेड नलिनु होला, तर के छ उड्नेवाला छ मैले देखे अनुसार चाहिँ है, तर कहिले उठ्छ थाहा छैन। किनभने यहाँ हेर्नु, मैले किन भन्दैछु भने यहाँ अर्डर ब्लकमा टच हुन आएको छ। हेर्नु यो अर्डर ब्लक छ, यहाँ पहिला हेर्नु फेयर भ्यालु ग्याप छ हो, यहाँ हेर्नु फेयर भ्यालु ग्याप छ हो फर्स्ट थिङ। र यसले पहिलेको ब्रेकअप स्ट्रक्चर हेर्नु, बियो ब्रेकअप स्ट्रक्चर गरेर गएको छ, पहिलेको हाईलाई ब्रेक गरेर माथि गएको छ, यो भयो। र यहाँ के छ, अर्डर ब्लक छ। सो अर्डर ब्लकमा आएपछि रिजेक्सन अफ लोवर प्राइस गरेपछि त्यो झन् कन्फर्मेसन जस्तै हो। सो मलाई लाग्छ बिपिसिएल उड्नेवाला छ जस्तो लाग्छ मलाई, यो मेरो पर्सनल भ्युज है त। र कतिको मिल्दो रहेछ हेरौँ है त, मैले भनेको कुरा यो कतिको मिल्दो रहेछ, मलाई लाग्छ उड्नेवाला छ है त, र कतिको मिल्दो रहेछ हेरौँ। तर त्यही पनि यसमा अपरेटर पनि छ, हेर्नु अपरेटरलाई पनि एकचोटि विचार गर्नुपर्छ तपाईँले, किनभने अपरेटरले जहाँ क्लोज गराउन चाहे त्यहीँ क्लोज गराएछ कि उसले। सो यसमा अपरेटर छ। यो म आज धेरै भिडियो लामो बन्दैन, आज सर्ट तपाईँलाई इन्फर्मेसन मात्रै दिन खोजेको, सरी है। म एउटा यो मात्रै भन्छु, त्यसपछि म क्लोज गर्छु। हेर्नु त 64सँग छ होइन, 7,38,000 किता छ, यो मात्रै 64 छ, 64को 28% प्रफिटमा छ है त।
28% प्रफिटमा छ। अब बिपिसिएलमा है त, अनि आज हेर्नु भने 64ले के गरेको छ, 64ले के गरेको छ, आज बेचेको छ 11,000। यो हप्ता हेर्नु भने 64ले के गरेको छ, 64ले यो हप्ता कन्ट्रोल एफ 64ले बेचेको छ यो हप्ता 17,000 किता बेचेको छ है त। सो यहाँ हेर्नु भने क्यान्डलमा बेचेको देखिन्छ है त। तर म यो 1 2 3 हप्ता हेर्छु ल, यो हप्ता भनेको अगस्त 17देखि हेर्छु, रेन्जमा खेलेपछि हेर्छु ल। अगस्त 17, अगस्त 17, 64। सो अगस्त 17देखि चाहिँ 42,000 किताब बेचेको देखिन्छ यसले। 42,000 किताब भनेको चाहिँ के भन्न खोजेको भने यहाँनिर यो छ नि, यो तिनवटा छ नि, यो रेन्ज हेर्नु त, यो तिनवटा यो रेन्जमा चाहिँ यसले बेचेको देखिन्छ। सो यस्तो भन्ने खोजेको चाहिँ यहाँ डिस्ट्रिब्युसन भएको जस्तो पनि देखिन्छ, भन्नुभयो नि, डिस्ट्रिब्युसन भएको जस्तो पनि देखिन्छ। तर मैले के भनिरहेको छु भने है, अब मेरो आधारमा चाहिँ ट्रेड नगर्नु होला नि, फेरि गर्नु होला नि, फेरि है मिलाउनु पनि सक्छ नमिलाउनु पनि सक्छ। तर मैले के भन्छु भने यहाँ अर्डर ब्लक देखेको छ, बुझ्नुभयो है। यो अर्डर ब्लक हेर्नु, यो भनेको चाहिँ अर्डर ब्लक हो, हेर्नु यो भनेको अर्डर ब्लक हो, हो अर्डर ब्लकमा आएको छ first thing. Now next thing, यहाँ फेयर भ्यालु ग्याप पनि छ, हेर्नु फेयर भ्यालु ग्याप भनेको चाहिँ यो बेसको यो हेर्नु फेयर भ्यालु ग्याप छ हो। र के गर्छ यसले, पहिलेको स्ट्रक्चरलाई ब्रेक गरेर बिओसी ब्रेक अफ स्ट्रक्चर गरेर माथि गएको छ, हायर हाई बनाएको छ, यो पनि हो। सो सबै कुरा हेर्दाखेरि चाहिँ यो अर्डर ब्लकमा आए जस्तो देखिन्छ है त। सो माथि उड्ने बेला जस्तो अब अर्डर ब्लकमा आएपछि के हुन्छ, अर्डर ब्लकमा आएपछि जहिले के हुन्छ, माथि जाने सङ्केत चाहिँ गरेको हुन्छ। त्यही पनि मैले भनेको सबै राइट हुन्छ भन्ने पनि छैन। मेरो यो भनाइमा चाहिँ ट्रेड नगर्नु होला, आफ्नो सेल्फ अध्ययन गर्नु होला है त। र साथीहरू यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।